फ्रेममा एक साइडमा अलिकति भालेकोष हालेको रहेछ भने यतापट्टि चाहिँ सर्लक्कै बच्चा रहेछ र भालेकोष पनि माउरीको लागि अपरिहार्य रूपमा चाहिने गर्छ। यहाँनिर चाहिँ रानी पनि देखिएको छ। दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु र आज चाहिँ म यो बाख्रा गोठालो आउने तसो यो सिमुल डाँडा माउरी निरीक्षणको लागि यहाँ आइपुगेको छु र यहाँको माउरी के कस्तो छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यति बेला माउरीको आवत जावत चाहिँ राम्रै गरिरहेको छ र यति बेला चाहिँ जङ्गलमा पर्याप्त मात्रामा चरन स्रोत भएको कारणले माउरी चाहिँ राम्रै हिँडिरहेको छ यति बेला। ल, यहाँ देखिराख्नु भएको छ। यति बेला चाहिँ यो माउरीको सिजन सुरु भइसकेको कारणले अब चाहिँ माउरीको निरीक्षणको क्रमलाई निरन्तरता दिनको लागि अब चाहिँ म यहाँ आइपुगेको छु र यहाँको माउरी के कस्तो छ अब चाहिँ म चेक गर्न लागिरहेको छु। दर्शकबिन, अब म सबभन्दा सुरुमा यो चाहिँ घरको माउरी निरीक्षण गर्न लागिरहेको छु र यसमा चाहिँ सुपरको पार्ट सहित रहेको छ। ल, यहाँ देखिराख्नु भएको छ। सुपरको पार्टमा पनि माउरीहरू टन्न बसेको छ। अब चाहिँ म यसको बोर्ड निकालेर चेक गर्न लागिरहेको छु। र सबभन्दा पहिला यो सुपरको पार्टमा यो महकक्षमा कतिको मह सङ्कलन गरेको छ चेक गर्न लागिरहेको छु। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले सबैभन्दा छेउको फ्रेम निकालेको छु र यति बेला चाहिँ जङ्गलमा चरन स्रोतहरू पर्याप्त मात्रामा भइरहेको कारणले यसरी मह पनि सङ्कलन गर्न थालेको छ। ल, यहाँ देखिराख्नु भएको छ। म त्यस्तै गरी म अर्को चाहिँ फ्रेम निकालेर चेक गर्न लागिरहेको छु। ल, यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ मह टन्न सँगालेको छ तर अझै सिल गरेको छैन। ल, यहाँ देखिराख्नु भएको छ। र मैले चाहिँ यसमा यो सुपरको पार्टको निरीक्षण गरिसकेको कारणले अब चाहिँ मैले यसको ब्रुड चेम्बरमा बच्चाहरूको अवस्था के कस्तो छ अब चाहिँ म चेक गर्न लागिरहेको छु। यहाँ देखिराख्नु भएको छ मैले सुपरको भागलाई त्यहाँ तल निकालेको छु र अब चाहिँ मैले यसमा बच्चाहरूको अवस्था के कस्तो छ अब चाहिँ म चेक गर्न लागिरहेको छु। यो सबभन्दा छेउको चाहिँ यो डमी बोर्ड भनिन्छ यसलाई चाहिँ सबभन्दा पहिला यो निकाल्दैछु। ल, यहाँ देखिराख्नु भएको छ यो डमी बोर्डमा पनि यसरी साइडमा चाका उठाएको छ। ल, यहाँ देखिराख्नु भएको छ। यो सबैभन्दा छेउको फ्रेम निकालेको छु र यो छेउको फ्रेम चाहिँ अलिक पुरानो चाका भएको कारणले भर्खर अन्डाहरू पार्न सुरु गरेको रहेछ भने यहाँनिर चाहिँ भालेकोष घरभित्र चाहिँ यति बेला चरन स्रोतहरू पर्याप्त हुँदाखेरि यसरी घरभित्रपट्टि यसरी पसिना निकाल्ने गर्छ माउरीले। भएको छ र यता माथिपट्टिको चाहिँ मह। यो चाहिँ एकदमै स्वास्थ्यको लागि फाइदाजनक पौष्टिकताले भरिपूर्ण भएको कारणले मैले यो खानको लागि निकाल्दैछु। ल दर्शकबिन, अब चाहिँ मैले यो चाहिँ घर माउरी निरीक्षण गर्दैछु। ढक्कन खोलिसकेको छु र अब चाहिँ मैले यहाँभित्र के कस्तो छ चेक गर्न लागिरहेको छु। ल, सबैभन्दा छेउको फ्रेम निकाल्दैछु। यो चाहिँ नौौँ फ्रेम। ल, यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ भर्खर चाकाहरू बनाउँदैछ।
ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ तलपट्टि यसरी भालेकोस हालेको छ र यति बेला चाहिँ भालेकोस हाल्ने सिजन हो र भालेकोस पनि माउरीको लागि अपरिहार्य रूपमा चाहिने गर्छ। ल यहाँ देखिराख्नु भएको छ लार्भा पनि एकदमै राम्रो छ भने यता प्युपा अवस्थामा पुगेका कोषहरू पनि सर्लक्क एकदम राम्रो छ। ल यसमा चाहिँ सर्लक्कै प्युपा, ल यहाँनिर चाहिँ रानी पनि देखिएको छ। ल यहाँ देखिराख्नु भएको छ यो सर्लक्क परेको लामो चाहिँ रानी हो। सर्लक्कै यो प्युपा अवस्थामा पुगेका कोषहरू, कर्मी माउरीका कोष यस्तो राम्रो छ। दर्शकबिन, मैले चाहिँ अहिले अर्को चाहिँ घरको माउरीको ढकन खोलेको छु र यसमा चाहिँ सुपरको पार्टसहित रहेको कारणले र अब चाहिँ मैले यो बच्चाहरूको अवस्था के कस्तो छ चेक गर्न लागिरहेको छु। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ सबैभन्दा छेउको फ्रेम निकालेको छु र यसमा पनि यो तलपट्टि भालेकोस हालेको छ भने यो पुरानो चाका भएको कारणले यसमा चाहिँ अन्डाहरू खासै पारेको देखिएको छैन। यो माउरी चाहिँ एकदम रिसाइरहेको छ, त्यस हुनाले म यो फ्रेमलाई यहाँ तल राख्न लागिरहेको छु। अर्को चाहिँ फ्रेम निकाल्दैछु। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यो फ्रेममा सबै यो भालेकोस मात्रै हालेको रहेछ। ल यहाँ देखिराख्नु भएको छ यो चाहिँ सर्लक्कै यो भाले माउरीको कोष प्युपा अवस्थामा पुगेको छ। यति बेला चाहिँ यो भाले कोष हाल्ने सिजन भएको कारणले यसरी भाले कोष मात्रै देखिएको छ यसमा चाहिँ। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ सर्लक्कै भाले कोष मात्रै भएको कारणले यो खानको लागि मैले निकाल्दैछु र यो चाहिँ एकदमै मिठो हुने गर्छ र त्यस हुनाले मैले यसलाई चाहिँ निकाल्न लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ। अब चाहिँ मैले यो चाहिँ घरको माउरी निरीक्षण गर्नेछु। ल यहाँ देखिराख्नु भएको छ माउरीको आवत जावत चाहिँ अलिक कम नै गरिरहेको छ यति बेला चाहिँ, यो घाम नलागेको कारणले। ढकन खोलिसकेको छु र यसको उमा चाहिँ यो टप बोर्डमा चाहिँ यसरी यो जाली लगाएको थिएँ र यहाँ माथिपट्टि मैनोहरू टाँसेर यस्तो गराएको छ। अब चाहिँ मैले यसको बोर्ड निकालेर चेक गर्दैछु। ल यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ सर्लक्कै भाले हुर्काएको रहेछ। ल यहाँ देखिराख्नु भएको छ यो माथिपट्टिको कालो कलरका माउरी चाहिँ यो भाले माउरी हो। ल यहाँ देखिराख्नु भएको छ र यसको बोर्डमा पनि अलिकति सानो चाका बनाएर रहेछ यो खाली स्पेस भएको कारणले। माउरीले एकपटक यहाँनिर टोकेको छ भने अहिले पनि माउरी एकदम रिसाइरहेको छ र यति बेला यो वरिपरि माउरीहरू घुमिरहेको छ। ल यहाँ देखिराख्नु भएको छ सबैभन्दा छेउको फ्रेम निकालेको छु। हल्का कुटहरू सँगाल्न थालेको छ। ल यहाँ देखिराख्नु भएको छ। ल अहिले पनि यसमा पनि सबै कर्मी माउरीका बच्चाहरू मात्रै छ। ल यहाँ देखिराख्नु भएको छ सर्लक्कै एकदमै राम्रो छ बच्चाहरू। यतापट्टिको छेउको फ्रेममा एक साइडमा अलिकति भाले कोष हालेको रहेछ भने यतापट्टि चाहिँ सर्लक्कै बच्चा रहेछ। त्यस हुनाले अब यसलाई नजर लगाइकन जस्ताको तस्तै राख्न लागिरहेको छु। एकपटक माउ खानेले चलाएको माउरी निरीक्षण गर्दैछु। ल यहाँ देखिराख्नु भएको छ यसमा पनि यो माउरीहरू बोर्ड माथि माथि यसरी बसेको छ।
ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, एकपटक माउ खानेले चलाए तापनि अहिले चाहिँ माउरी एकदमै राम्रो भएको छ। ल यहाँ देखिराख्नु भएको छ, यो 8 फ्रेमवाला घार भरि भराउने भएको छ। ल, अब चाहिँ म यसलाई पनि निरीक्षण गर्न लागिरहेको छु। ल यो टकटक्याएका माउरीहरू घारभित्र जाँदैछ। र यो एउटा फ्रेममा दुईवटा जग्गा बनाएर रहेछ। ल यहाँ देखिराख्नु भएको छ, यतापट्टि महकुटोहरू पनि सघाल्न थालिसकेको छ। ल यहाँ देखिराख्नु भएको छ। ल यतापट्टि चाहिँ सर्लक्कै बच्चा यस्तो राम्रो हालेको छ। ल दर्शकबिन, यसमा चाहिँ सर्लक्कै भालेकोस मैले यो खानको लागि निकाल्न लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ, एकदमै स्वास्थ्यवर्धक। दर्शकबिन, मैले केही घार मात्रै मौरी निरीक्षण गरेको छु। ल यहाँ देखिराख्नु भएको छ, यो चाहिँ भालेकोस यति धेरै निकालेको छु र यो चाहिँ खानको लागि एकदमै मिठो हुने गर्छ। ल यहाँ देखिराख्नु भएको छ।